नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले देशको समृद्धि, सामाजिक न्याय, असमानता अन्त्य गर्ने दस्तावेजका रूपमा बजेटलाई प्रस्तुत गर्नुपर्ने सुझाव दिएका छन्। बुधबार प्रतिनिधि सभामा बजेटको सिद्धान्त र प्राथमिकता माथिको छलफलमा भाग लिँदै शर्माले आम्दानी र खर्चको फाँटबारी मात्र नभएर देशको समृद्धि, सामाजिक न्याय, असमानता अन्त्य गर्ने दस्तावेजका रूपमा बजेटलाई प्रस्तुत गर्नुपर्ने बताएका हुन्। उनले चालु खर्च घटाउँदै संरचनात्मक सुधारमा ध्यान दिनुपर्ने, चालु खर्चलाई 35% झार्नुपर्ने लगायतका सुझाव दिए। सांसद शर्माले विनियोजित बजेटबाट परिणाम हासिल गर्न संरचनागत सुधार बाधक बनिरहेको भन्दै संरचनागत सुधारमा सरकार कठोर ढङ्गबाट प्रस्तुत हुनुपर्नेमा जोड दिए।
आज 65%, बजेटको 65% चालु खर्चमा जाने गरेको छ, 17% मात्रै पुँजीगत खर्च हो, त्यो पनि खर्च हुँदैन। त्यसकारण त्यो 65लाई 35मा झार्ने गरी ल्याउनुहोस्, हाम्रो समर्थन हुनेछ। त्यसको लागि संरचनागत पुनर्संरचना हो। सायद राजनैतिक र प्रशासनिक क्षेत्रको हाम्रो आजको खर्च घटाउनुपर्छ, त्यसबाट मात्रै तपाईँ बजेट बनाउन सक्नुहोला। अन्यथा 10 खरबको वरिपरि मात्रै आउँदैछ अहिलेको राजस्व, अरू तानतुन गरेर 2-4 खर्ब तपाईँ थप्नुहोला, त्यसपछि बन्छ कसरी? त्यस कारणले आर्थिक पुनर्संरचना आज देशलाई चाहिएको आर्थिक पुनर्संरचना हो। यो आर्थिक पुनर्संरचनाको लागि राष्ट्रिय बहस, राष्ट्रिय सहमति यस क्षेत्रमा आवश्यक छ भन्ने कुरामा नीति कार्यक्रमको सन्दर्भमा राखेको छु। त्यसकारण यो एकदमै महत्त्वपूर्ण कुरा हो। त्यतातिर अर्थमन्त्रीको म ध्यान आकर्षण गराउन चाहन्छु। र विनियोजित जो बजेट छ, बजेटबाट परिणाम हासिल गर्नका लागि संरचनागत सुधार नभए नै हामी समस्या छौँ, निरन्तर त्यही समस्या हो हाम्रो, अहिले पनि हुने त्यही हो।
त्यस्तै एमाले सांसद पदम गिरीले वर्तमान अवस्थाबाट मुलुकलाई गतिशील बनाउन सरकार गम्भीर देखिएको भन्दै अर्थतन्त्रको अवस्थालाई माथि उठाउने गरी बजेट ल्याउनुपर्ने धारणा व्यक्त गरे। उनले 80को दशक तीव्र आर्थिक विकासको दशक बन्नुपर्ने उल्लेख गरे।
2090सम्म हामी आइपुग्दाखेरि समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने, त्यसको आधारहरू निर्माण गर्ने र विषम 2021मा जाँदाखेरि समाजवादको आधार निर्माण गऱ्यौँ भनेर जनताका बिचमा ठाडो शिर बनाएर, छाती चौडा बनाएर जनताका बिचमा हामी निस्कन सक्ने, आउन सक्ने त्यो किसिमको जग बसाल्ने गरी अहिलेको बजेट आउनुपर्छ। त्यसमा गृह कार्य हुनुपर्छ। त्यसमा सिङ्गो संसदको ध्यान, हाम्रा सल्लाह, हाम्रा सुझावहरू पनि त्यसमा केन्द्रित गर्न सक्यो भनेदेखि वास्तवमा यो परिणाममुखी बन्न सक्छ। यसतर्फ हामी लाग्नका लागि पनि म आग्रह गर्न चाहन्छु। र यसका निम्ति यहाँ धेरै भन्नुपर्ने कुरा केही पनि छैन। हाम्रो अहिलेको जुन आयातको वृद्धि भइरहेको छ, जुन व्यापार असन्तुलन बढिरहेको छ, हामी आज रेमिटेन्समा हाम्रो अर्थतन्त्र धान्नुपर्ने अवस्था छ। यो स्थिति अन्त्यका निम्ति हामीले उद्यमशीलतालाई प्रोत्साहन गर्ने गरी, उत्पादन र उत्पादकत्व वृद्धि गर्ने गरी हाम्रा नयाँ युवाहरूलाई स्टार्टअपमा जोडिएर सिँगै नेपाली 3 करोड नेपाली जनताहरू अब यो अर्थतन्त्रमा काहीँ न काहीँ जोडिने र उद्यमशीलतामा आउने गरी त्यो खालको वातावरण निर्माण गर्नका निम्ति यो बजेटले टेवा पुर्याउन सक्नुपर्छ भन्ने मलाई लाग्दछ।
त्यस्तै कंग्रेस सांसद अर्जुन नरसिंह केसीले मुलुकको वर्तमान आर्थिक सङ्कट, चुनौती र जटिल परिस्थितिलाई सरकारले प्राथमिकतामा राख्न नसकेको गुनासो गरे। उनले मुलुकको कुल गृहस्थ उत्पादन र ऋणबीच समेत सन्तुलन कायम गर्न सरकार असफल भएको विचार व्यक्त गरे।
सिद्धान्त कुनै नराम्रो छैन, ती सबैले कुनै न कुनै ढङ्गले ती सिद्धान्तहरूलाई नै भन्न सक्ने स्थिति छैन भने प्राथमिकता पनि ती सबै दिनुपर्ने स्थिति हो। तर मान्छेले जब जताततै खुसी गराउन खोज्छ, कोही पनि खुसी हुँदैन भने जस्तो प्राथमिकता के हो भनेर त्यत्र केन्द्रित हुन्छ। योभन्दा पनि बढ्ता मेन ढङ्गले सोच्नुपर्छ भन्ने मेरो दृष्टिकोण छ। यसमा हुन त नेपाल सरकारको वार्षिक प्रतिवेदन तथ्य पुस्तिकामा केही कुराहरू छन्, सबै लुकेको छ म भन्दिनँ, तर अहिलेको अन्तर्राष्ट्रिय राष्ट्रिय बाध्यता जुन छ, जुन खालको सङ्कटापन्न आर्थिक अवस्था छ र जुन खालको चारैतिरबाट चुनौतीको अवस्था छ, त्यो चुनौती सङ्कटापन्न अवस्था राष्ट्रिय यथार्थतालाई चाहिँ नि मन्त्रीजीले यो विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा उल्लेख गर्नुभएको छैन।
त्यस्तै अन्य सांसदहरूले बजेटका सिद्धान्त र प्राथमिकताको छलफलका क्रममा आएका सुझावहरूलाई समेटेर बजेट निर्माण गर्न सुझाव दिएका छन्। साथै उनीहरूले सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय गर्दै सन्तुलित र सकारात्मक विकासमा ध्यान दिन समेत सुझाव दिएका छन्।